यसरी अब यो सिलिन्डर भयो, यतापट्टि हाम्रो चुलो छ, यो चुलोमा चाहिँ कहिलेकाहीँ ग्यास छुट्यो, यस्तो भएर चाहिँ आगो लागि भयो भने यस्तो बेलामा हामी नडराइकन यहाँ लगेर ब्लक गरिदिनुहोस्, यसले चाहिँ आगो निभ्छ। अर्को अब यो पोल्छ कि भन्ने पनि लाग्न सक्छ, त्यस्तो अवस्थामा यसरी चुलो यतापट्टि चाहिँ गएको छ भने यसलाई चाहिँ पाइपलाई बेन्ड गरेर पनि आगो निभाउन सकिन्छ। यस्तो भयो, यसलाई चाहिँ अब यो चाहिँ ओरिजिनल पाइप हामीले हाल्न पनि यस्तै हो, यो अलिक कडा हुन्छ। अर्को चाहिँ नरम पाइप त सजिलैसँग गर्छ, यो चाहिँ अलिक त्यति सजिलो हुँदैन। यसलाई बिस्तारै यसरी बेन्ड गर्नुहोस्, आगो निभ्दै जान्छ। बेन्ड गरिदियो भने पनि निभ्छ, औँलाले छेकिदियो भने पनि निभ्न सक्छ। अहिले चाहिँ रेगुलेटरबाट यसरी निक्लिन सक्छ। घरमा हो भने त यसरी निक्लिँदाखेरि यहाँ नजिकै अरू बल्ने चिजहरू हुनसक्छ। अनि यस्तो अवस्थामा चाहिँ हामीले यसलाई छोडेर हिँड्यौँ भने यसले चाहिँ अरू क्षति गर्छ। यसमा चाहिँ नडराइकन यो एलपिजी ग्यास भनेको यो चिसो हुन्छ। यो ग्यास जबसम्म यो आगो बल्दैन, त्यो आगो नबनुन्जेलसम्म चाहिँ यो चिसो नै हुन्छ। ग्यास निक्लिने र आगोको बिचमा करिब 1 इन्ची जति ग्याप हुन्छ। त्यो ग्याप चाहिँ तपाईँले यो जति बेर बले पनि त्यो तातिएकै हुँदैन, त्यो चिसो नै हुन्छ। त्यहाँ लिएर गएर आगोको र त्यो रेगुलेटरको जुन त्यो टिप छ, टुप्पो छ, त्यसको बिचमा गएर औँलाले चाहिँ 1 सेकेन्ड तपाईँले ब्लक गरिदिएपछि यो आगो निभ्छ। नाङ्गै औँलाले केही गर्नु पर्दैन, यत्तिकै लिएर जानुहोस्। टिप्न पनि सकेनौँ पनि भने हामीसँग यो सामान्य बाल्टी हो। यो बाल्टीलाई लिएर गएर यो बाल्टी प्वाल चाहिँ हुनु हुँदैन, प्वाल रहेछ भने चाहिँ छेक्दैन। यसमा यो सफा छ भने यसलाई चाहिँ लिएर गएर यसरी यो बाल्टीले
पानी।
तपाईँको आफ्नो चाहिँ कुन हात चल्छ, सामान्यतया दाहिने देब्रे गरेर यसरी ठोकिदिएपछि यो निभ्छ। त्यसो गरेर।
विपदबारे चासो राखौं, चनाखो बनौं। राष्ट्रिय विपद जोखिम न्यूनीकरण तथा व्यवस्थापन प्राधिकरण।